छ, सर, मलेसिया कहिलेसम्म खुल्छ जानकारी पाउन? अब यो
वास्तवमा मलेसिया कहिले खुल्छ भन्ने कुरा चाहिँ कतिपय अब भनौँ न अब हाम्रो हातमा पनि हुँदैन त्यो कुराहरू। मलेसियन सरकारले चाहिँ अब हामीलाई जानकारी गराइसकेपछि त्यही दिनदेखि खुल्छ भन्न सकिन्छ, यो दिनदेखि नै खुल्छ भन्ने कुरा चाहिँ अहिले नै भन्न सकिन्न। कसैले चाहिँ तपाईँलाई मलेसिया खुल्या छ म पठाइदिन्छु भनेर चाहिँ इन्टरभ्यू लिन सक्लान् अथवा पैसा माग्न सक्छन् अथवा अरू केही गरे भने चाहिँ त्यस्तो काममा चाहिँ तपाईँ नझुक्किनु होला। अहिले चाहिँ मलेसियाको डिमान्ड एटेस्टेसन भइरहेको अवस्था छैन। म अघि नै भनिसकेँ, यहाँको श्रम काउन्सिलर हुँ, त्यो हिसाबले चाहिँ मैले त्यति भन्न सक्छु कि मैले कुनै पनि डिमान्ड एटेस्टेसन गरेको छैन। डिमान्ड एटेस्टेसन नहुँदासम्म चाहिँ पूर्व स्वीकृति पाउने भन्ने कुरा हुँदैन। पूर्व स्वीकृति नभइकन चाहिँ कसैले पनि अन्तर्वार्ता लिन सक्दैन, कुनै पनि मेन पावर कम्पनीले अन्तर्वार्ता लिन सक्दैन। त्यसै कारण तपाईँलाई कसैले झुक्क्याएर अन्तर्वार्ता लिँदैछ अथवा म पठाइदिन्छु भनेर कसैले पैसाको चाहिँ माग गरिरहेछ भने त्यस्ता मान्छेहरूलाई चाहिँ पैसा नदिनु होला र त्यो कुरा चाहिँ सत्य होइन।
तपाईँले आफै सुनिहाल्नुभयो, हाम्रो श्रमको काउन्सिलर सरले नै तपाईँलाई क्लियर गरिदिनु भयो होला यो क्वेसन होइन। अब सतर्क भएर अलिक सहयोग तपाईँले जस्तो।
अनि अर्को कुरा चाहिँ अब तपाईँलाई जब खुल्छ, खुल्ने भन्ने कुरा त हामीले पनि सुनिरहेछौँ होइन, आधिकारिक रूपमा नआएको कुरालाई यसै हुन्छ भन्न त सकिँदैन। तर खुलिसकेपछि पक्कै पनि हाम्रो यस्ता कार्यक्रमहरूले पनि बाट पनि हामी जानकारी पक्कै पनि गराउँछौँ र सँगसँगै हाम्रो एम्बेसीको वेबसाइटमा पनि राख्छौँ र पक्कै पनि तपाईँका सरोकारहरूले पनि तपाईँहरूलाई जानकारी गराउँछ। त्यतिन्जेल चाहिँ धैर्य गरेर बस्नु हुन अनुरोध गर्छु। यो बन्दै भएको भन्ने पनि होइन, खुल्ने सम्भावना त छ।